यो चाहिँ जगडोल प्रवेशद्वार। दामी रहेछ माथि चाहिँ।
पहिला कि के हो?
हो, यहाँदेखि हिँड्दै हिँड्दै जाने। अब हिँड्दै हिँड्दै जाने हो कपन गुम्बा। दामी छ ठाउँ चाहिँ। प्लेन उडेको बसेको सब देख्ने
हाम्रो पिप्सी कोला संस्कृति त्यहाँ।
त्यो जङ्गल के कहाँको जङ्गल हो?
त्यो त गुम्बै होला हौ।
कहाँ छ कृष्ण मन्दिर?
ऊ माथि। यो त बोझ।
उतै त होला नि चलाएर। हाइट होटल हेर कस्तो।
हिल्टन।
यो चाहिँ झन्डा पार्कमा आइपुग्यो हामीहरू, झन्डा पार्क। कपन गुम्बा चाहिँ ऊ पर।
त्यहाँबाट सर्र आउने यस्तो बाटो
पिच बाटो पनि थियो।
यतापट्टि त्यो सल्लाह गाडी गरेर माथि तारेतिर हामी पहिला गएको ठाउँमा जानु मन थियो क्या यताबाट।
अनि त्यता गएको भए हुन्थ्यो त नि अनि।
यो कपन गुम्बा
किन यता आएको त कपन गुम्बामा?
छैन जस्तो लाग्यो त नि, राम्रो।
कपन गुम्बा on the way. कहाँ रहेछ थाहा भयो?
यहाँ आएपछि बल्ल याददास्त आयो।
कहाँ रहेछ त? कहाँ रहेछ त?
त्यो बाँसघारी।
बाँसघारी होइन, सल्लाहघारी।
सल्लाहघारी यो के हो?
अस्तिको भ्लग पनि ल्याइलु क्या।
भोक लाग्यो, समोसा खाइदिनु पर्यो। मिठो छ। सेलरोटी यो चाहिँ के मैदा?
यो खासै मिठो हुँदैन जस्तो लाग्यो मलाई। कस्तो यो?
मिठो हो।
यस्तो खालको त खासै मन परेन क्या। आँटा बेसी
हामी उतापट्टि चाहिँ जानुपर्ने रहेछ।
कहाँ?
टाढै जानु भयो।
त्यता त अहिले जाउँला न त्यहाँ।
त्यता भयो भने छ त्यो सामान छँदैछ।
अनि
चौताल बाटो पनि छ जानु चाहिँ। त्यहाँबाट सल्लाह त्यो के पो भन्नुभएको थियो बा त्यो? भन्ज्याङ होइन?
यताबाट जाँदा।
अँ, भन्ने यहाँबाट भन्ने अनि यहाँबाट भन्ने, यहाँ तपाईँको यहाँबाट पो त्यो बाटो ठाउँ पुग्नेछ, उहाँ यहाँबाट भन्ने पुगिसक्नु।
भन्ज्याङ जानु पर्छ।
त्यतै जाऊँ न ल, सोध्दै सोध्दै।
सोध्नै पर्यो नि त भाइ, यो यहाँ एउटा घर छ,
हजुर।
हजुर।
अनि त्यो टाढो जाली टाढो लगाएर त्यो जाली टाढोबाट बाटो छ कि, त्यो बाटोबाट सिधै जानुहोस्।
हजुर।
पहिला हामी केटाकेटी बन्द गर्ने बाटो हो त्यो। अनि त्यहाँ जाँदा ठ्याक्क तपाईँ यहाँबाट त्यो बाटो ठाउँ पुग्ने उहाँ तपाईँ भन्ने पुगिसक्यो हुन्छ।
भन्ज्याङ जाने भयो भने त अब।
अब त्यही भन्ज्याङ जाने 5-10 मिनट पुगिन्छ अरे।
ए भइहाल्यो त,
यहाँ त 5 मिनट पुग्नुहुन्छ।
ल जाउँ जाउँ।
त्यतै जाने
हिँडेर नि खाना उकालो चढ्यो, खाना उकालो चढेपछि अनि।
अब भन्ज्याङतिर लाग्ने हो, भन्ज्याङ सल्लाघारी भन्ज्याङतिर।
केटाको ब्याग पनि फेर्नु पर्ला जस्तो कस्तो ठुलो भयो।
त यहाँ हो रहेछ,
यहाँबाट त कहाँ हुन्छ, कहाँ हुन्छ, यताबाट हो,
यता कपन जाने बाटो हो, गुम्बा यतैबाट होला हौ,
सब खर्लङ्ग भयो।
यतैबाट होला है।
यताबाट त्यो बालीको
यहीँबाट हो। एउटा घर छ तल गुम्बा।
ल जाउँ। सल्लाघारी सल्लाघारी रहेछ यहाँ।
गुम्बामा नि कहाँ मान्छे छिर्न दिने हो त अनि, घरिघरि फोन गर्छ।
धन्न हामी चाहिँ के के
पुग्यो, फेरि जान नपाए पनि केही छैन, एकचोटि गइसकेको छ।
त्यो राम्रो गुम्बा त उयो होला नि हौ, दामी गुम्बा त ऊ
कुन फुला?
वाइट गुम्बा फुलारी हो,
ए फुलारी गुम्बा हो त्यो।
फुलारे होइन त्यो के गुम्बा भन्ने हामी
त्यो चाहिँ बबाल होला नि।
हामी त्यो गुम्बाको तलसम्म पुग्यो हो त। त्यो चाहिँ कहाँ पुगिसक्यो?
कति
तारेभिर जाने बाटै हो क्या यो।
त्यो जामचेन गुम्बा ए जामचेन चाहिँ
जामचेन गुम्बा
त्यही उयो माथि गुम्बा चाहिँ माथिको
प्लटिङ
त्यो जानु दिँदैन।
त्यो त हामी जान खोजेको पुग्न सकिएन।
यस्तो दामी नजारा छ। ए बच्चा पाउने रहेछ कि के हो, मट्टो रहेछ।
त्यहाँ ऊहरू रहेछ।
हिमाल जस्तो पो छ त त्यहाँ त, के हो तारे भिरेर त्यहाँ कस्तो नजिक देखेको है। हामी पनि त्यो डाँडा चाहिँ गएको हो। जगडोल हामी कहाँ जाने हो? यो सल्लाघारी माथि
सबै पुग्छ अरे, डाँडा पनि पुग्छ अरे क्या।
यताबाट रहेछ भाइ, धेरै माथि नजाउँ, त्यहाँ चाहिँ माथि
त्यो सिडी सिडी भएको बाटो जाने
यतापट्टि देखेर गाडी
हो। अस्तिको हावा चाहिँ आओस् न मजाले। यो चाहिँ नयाँ टिकट काउन्टर बनाएको रहेछ जस्तो छ टिकट काट्नलाई। आमा यो त के हो, ताप्लेजुङ जानुभन्दा बेसी सिँढी कडा छ त यहाँ त, उकालो त। कपन गुम्बा हौ,
हाइटमा आइयो नि। उकालो चाहिँ
जिगज्याग गरेर बनाउनु कस्तो उकालो आमामामा।
बस्दै बस्दै जाउँ के हो त।
भिडियो बनाउँदैछु गएर हेर न नजारा हेर त, वाउ।
कुनामा पुगियो, उताको कुनामा पुगियो।
ऊ त्यो माथि देखिस् ऊ गुम्बा जान्छ हौ, त्यहाँ गएको नि।
लाँकुरी भन्ज्याङ जानु पर्यो।
कहाँ हो त्यो चाहिँ?
उता लामाटार माथि।
उयो माथिको
लाँकुरी भन्ज्याङ पनि राम्रो छ हौ, यसो बुझ्दाखेरि हाइटमा यता।
लाँकुरी भन्ज्याङ होइन, जमाचो भन्ने चाहिँ दामी रहेछ।
लाँकुरी भन्ज्याङ नि राम्रो छ नि, उता झन् भ्यू के अरे यो दसैँ बेला जानु
फुलचोकी पनि दामी होला हौ।
फुलचोकी त हतपत मान्छेले फुलचोकी त हालेकै हुँदैन त।
पर्यो।
अब यहाँ बसेर फेरि माथि डाँडातिर जाने।
बजाउन खोइ, बजाउँ न।
कपिराइट आउँछ क्या।
लिएर गोकर्ण पनि देखिन्छ।
तारेभिर यहाँदेखि तारेभिर पुग्नुको लागि अब आधी घन्टा 45 मिनट मात्रै रे होइन त। तर आज नजाने।
ठ्याक्क गाडी त्यही त हो,
कस्तो राम्रो दिएको है, नजिकै बा, नजिकै त रहेछ नि ऊ तारेभिर त त्यहीँ त हो।
आधी घन्टा रे यताउता।
सबिन त कहाँ गयो हौ? आमामामा, तारेभिरै पुग्यो क्या हो त्यो त। कस्तो राम्रो है।
के गरेको होला यो यार त्यस्तो ठाउँमा।
मान्छेहरूले यसरी फोहोर जहाँ पाए त्यहीँ फ्याँकेर यसरी सिसा फुटाउनु कि के गरेको होला। यस्तो नेपालीहरूको चाहिँ बानी बेहोरै हुँदैन क्या।
त्यही भएर तल अब टिकट सिस्टम गर्न लाग्यो।
त्यो कहाँ गयो होला, त्यो कहाँ गयो बढी।
भाइ त नौडाँडे पारी कतै जस्तो छ। रितो रिबा कहाँ खेलेको हो?
म्युजिक भिडियो खेलेको छ नि त।
रितो रिबा हो नि।
उयो भोइस अफ
के भन्छ त्यस्तो रितो रिबा त हो नि काम
नेपाल ए इन्डियन आइडल जित्ने।
जित्ने होइन, 7-8मा आउट भएको।
ए हामी अझै माथि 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 गयौँ, तारेभिरै पुग्न लाग्यो झन्डै।
ऊ त्यहाँ रहेछ भाइ,
के
रुख सफाएको त्यहाँ छ क्या।
मालिङ्गोको छुयालाई मार कसो छस्? इकल दाती केटीलाई के भन्छ बुढो? मिसाल। राम्रो खोज्दा खोज्दै तारे पुग्न लागिसक्यो। पानी पर्छ यो हो, अब चाहिँ चिसो चिसो हुन थाल्यो। त्यहाँ ठिक रहेछ जस्तो धोधा भएको ठाउँमा हेर त। हो, यहीँ ठिक छ, अब यहीँ बस्नु पर्ला।
आफै खनेर गाईबस्तुलाई पानी दिनको लागि ताल बनाए जस्तो लाग्यो है, गाईबस्तुको लागि ताल बनाएको।
यति बाटोसम्म आयो भने। यो ढोका बाटो बस्छ होला हौ।
हेरेको मैले तिमीलाई नै, तिमी पनि हेरेथ्यौ नि है।
कुन मौसममा फुल्छौ तिमी, त्यही मौसम बनिदिउँला।
ल अब हामी चाहिँ फर्किन लाग्यौँ घरतिर। माथि बसी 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 झन्डै तारेभिर पुग्यो।
तारेभिर।
अर्कोचोटि चाहिँ तारेभिरको यात्रा हुनेछ हाम्रो। ल हामी चाहिँ घर जान लाग्यो अब ट्याक्का लगाएर। यो चाहिँ शहीद पार्क। टिकट कति रहेछ हौ यसको?
80 रुपियाँ।
फ्री होला त, मान्छे त फ्री गइरहेछ त।
फ्री होइन।
हजुर।
इन्ट्रान्स।
ए हो र।
80 रुपिस होइन एकजनाको? पर पर्सन 80 होइन?
25 रुपियाँ त हो, अनि 500 भनेर गफ लगाइदिएछ त हामीलाई त अहिलेको बुढाले।
तर चेकिङ चाहिँ बबाल रहेछ, तलैबाट चिट काट्नु पर्ने, यहाँ माथि आएर चेकिङ।
ए
ए।
500 भनिदिएर त है अघि त। ल जाने अब जाने, ल ओके बाई बाई।